भएनौ? त्यो तिम्रै थियो, बिक्री भए पनि सबै रकम तिमीले राख्न सक्थ्यौ, तिमीलाई किन ल्याएनौ भनेर कसैले करकाप त गर्ने थिएन, तर पनि तिमीले किन यसो गर्यौ? यस्तो काम गर्ने विचार तिम्रो हृदयमा कसरी आयो? तिमीले मानिसहरूलाई त होइन तर परमेश्वरलाई नै ढाँटेका छौ। कस्तो गजबको कुरा छ कि। यसो विचार गर्दै जाँदाखेरि के परमेश्वरलाई नै ढाँट्न सकिन्छ र जस्तो लाग्छ नि, होइन? परमेश्वरले सबै कुरा जान्नुहुन्छ नि, तर मानिसलाई ढाँट्नु भनेकै परमेश्वरलाई ढाँट्नु रहेछ। यहाँ पत्रुसले त्यही भन्छ, तिमीले त मानिसलाई होइन तर परमेश्वरलाई नै ढाँटेका छौ। आज तपाईँ र मैले पनि परमेश्वरलाई दिँदै गर्दाखेरि इमान्दारी साथ दिनुपर्छ, चाहे हामीसँग धेरै होस् चाहे एकदमै थोरै होस्। तपाईँ र मसँग धेरै छ भने धेरै दिने, थोरै छ भने थोरै दिने। हामीसँग थोरै छ र पनि हामी अरूले गरे जस्तो कन्जुस गर्नु हुँदैन। जो परमेश्वरको हो परमेश्वरलाई दिनुपर्छ, जो आफ्नो हिस्सा हो हामीले आफूसँग राख्नुपर्छ। हालेलुया। हामीले कहिल्यै पनि परमेश्वरले तपाईँ र मलाई चाहिँ हामीलाई यति धेरै दिनुभएको छ, आज तपाईँ र म यहाँ किन उपस्थित छौँ? के परमेश्वरले हामीलाई सुस्वास्थ्य दिनुभएको कारणले होइन र? सो म सधैँ एउटा प्रार्थना गर्छु, बिहान परमेश्वरलाई धन्यवाद दिँदै गर्ने बेला म भन्छु सधैँ, प्रभु आजको दिन कति मानिस, हजारौँ मानिसले संसार छोडिसके, तर तपाईँले मलाई तपाईँको महिमाको निम्ति राख्नुभएको छ। के तपाईँ र म उहाँको महिमाको निम्ति सृष्टि गरेका होइनौँ र? के आजको दिन कोही मान्छे मरेको छैन होला, संसारबाट बिदा भएन होला? यसुलाई नपाइकन कति हजारौँ मानिसहरू संसारबाट बिदा भएका छन्, तर तपाईँ र म किन यहाँ छौँ? किनभने परमेश्वरले तपाईँ र मेरो जीवनबाट उहाँको महिमा लिन चाहनुहुन्छ। हालेलुया। परमेश्वरले तपाईँ र मेरो जीवनबाट उहाँको महिमा पनि त्यो इमान्दारी साथ लिन चाहनुहुन्छ। उहाँको महिमा चाहिँ हाम्रो जीवनबाट थोरै लिन चाहनुहुन्न र उहाँको महिमा चाहिँ उहाँले पुरापुरी उहाँले आफ्नो महिमा लिन चाहनुहुन्छ। हालेलुया। आज हामीले हेरौँ, यहाँ काठमाडौँकै हिसाबमा हामीले हेऱ्यौँ भने पशुपतिमा, स्वयम्भूमा, टेकुमा एकदमै मानिसहरू मरेको मानिसहरू जलाइरहेको भेट्छौँ, विभिन्न ठाउँमा दफन गरेको भेट्छौँ। तर किन तपाईँ र म त्यहाँ छैनौँ? एक दिन त हाम्रो पालो आउँछ नि, तर हाम्रो समय पुरा भएपछि मात्रै आउँछ। त्योभन्दा पहिला हामीले गर्नुपर्ने काम गर्नुपर्छ र परमेश्वरको निम्ति हामी इमान्दार बन्नुपर्ने काममा इमान्दार बन्नुपर्छ। उहाँलाई दिनुपर्ने कुरा हामीले दिनुपर्छ, उहाँबाट पाउनुपर्ने कुरा हामीले पाउँछौँ। आजको दिन उहाँले हामीलाई दिनुभएको छ, हामीलाई लामो आयु दिनुभएको छ र यसकारण हामी यस ठाउँमा छौँ। तपाईँहरू मैले जागिर गर्छौँ, व्यवसाय गर्छौँ, विभिन्न कामहरू गर्छौँ, उहाँले परमेश्वरले दिनुभएको छ र मात्रै हामीले गर्छौँ। सबै थोक परमेश्वरकै हो। भजनसङ्ग्रह 91मा हामीले, भजनसङ्ग्रह 51मा हामीले हेऱ्यौँ भने प्रभुले भन्नुहुन्छ सबै कुरा मेरै हुन्, वनका पशुहरू पनि मेरै हुन् भन्नुहुन्छ, अनि जङ्गलका सबै कुराहरू परमेश्वरको हुन्। तपाईँ र मेरो पनि जति तपाईँ र मसँग छ उहाँकै हो। अहिले म बोल्दैछु, एक मुनि सास मलाई कसले दियो? परमेश्वरले दिनुभयो। भनेपछि उहाँले एक मुनि सास त मलाई उहाँले दिनुभएको छ भने म जीवित रहनको लागि त्योभन्दा बाँकी, त्योभन्दा ठुलो कुरा के हुनसक्छ? भनेपछि जे कुरा परमेश्वरको हो हामीले त्यो कुरा परमेश्वरलाई दिनेछौँ, आफ्नो कुरा चाहिँ आफूले राख्नेछौँ। हालेलुया। अनि यहाँ तल भन्छ, यो कुरा सुनेर हननिया भुइँमा लडेर तिनले प्राण त्यागे। यो सुन्नेहरू सबैमा ठुलो डर छायो। जब हननियाले मैले त परमेश्वरसँग ढाँटेछु, झुट बोलेछु भन्ने कुरा सुन्दा बित्तिकै के भयो? उसले प्राण त्याग गर्यो। आज हो तपाईँ र म यदि इमान्दार भएनौँ भने, झुट बोल्यौँ भने तपाईँ र मेरो प्राण चाहिँ नजाला, यो शरीर चाहिँ जीवितै रहला, तर तपाईँ र मेरो पनि आत्मिक रूपमा चाहिँ मृत्यु हुँदै जान्छ। जब तपाईँ र म हाम्रो हरेक जिम्मेवारीमा, हाम्रो कामहरूमा, सबै कुरामा इमान्दारिता गुमाउँदै जान्छौँ, इमान्दारितालाई हामीले इन्कार गर्दै जान्छौँ, झुट बोल्दै जान्छौँ, तपाईँ र मेरो शरीर त जीवितै रहन्छ, तर हाम्रो आत्मा चाहिँ मर्दै जान्छ। यस कारणले गर्दाखेरि तपाईँ र म चाहिँ इमान्दार बन्नु अति जरुरी छ। हालेलुया। र इमान्दार भएन भने तपाईँ र मेरो जीवनमा के आउँछ? श्राप र मृत्यु आउँदो रहेछ। जसरी हननिया र सफिरा आफ्नो जीवनमा चाहिँ इमान्दार बनेन, आफ्नो सम्पत्ति हो, उनीहरूकै थियो, तर उनीहरू इमान्दार बनेन। इमान्दार नबन्दा उनीहरूको जीवनमा के आयो? मृत्यु आयो। आज तपाईँ र मेरो शरीर त झन् मोटाउँदै पनि जाला, होइन? हामी इमान्दार बनेन भने, परमेश्वरलाई हामी झुट बोल्दै गयौँ भने मोटाउँदै जाला यो शरीर, तर हाम्रो आत्मा चाहिँ मर्दै जान्छ, आत्मालाई सुकेनास रोग लाग्दै जान्छ। यस कारणले गर्दा तपाईँ र म परमेश्वरप्रति इमान्दार बन्नुपर्छ। हालेलुया। हामीले कहिल्यै पनि अरूले गर्यो, अरूले गरेको खण्डमा चाहिँ देखासिकी चाहिँ हामीले गर्नु हुँदैन। मत्तीको पुस्तक 22 को हामीले 17 देखि 22 सम्म हामीले हेऱ्यौँ भने त्यहाँ प्रभुले भन्नुभएको छ, जे परमेश्वरको हो त्यो परमेश्वरलाई देऊ, जे कैसरको हो कैसरलाई देऊ भन्नुभएको छ। यो खण्ड मैले किन लिएँ भन्दा तपाईँ र मसँग भएको थोकबाट परमेश्वरले केही हिस्सा उहाँको निम्ति छुट्याएको चाहनुहुन्छ। यो भन्दै गर्दा परमेश्वरलाई खाँचो भएर तपाईँ र मलाई माग्नु भएको चाहिँ होइन। सबै कुरा परमेश्वरको हो, उहाँलाई खाँचो भएर हामीलाई माग्नुहुन्न। कि परमेश्वरलाई हामीले दिएको कुराले पुग्छ र? के हामीसँग लगेको थोकले परमेश्वर धनी हुनुहुन्छ र? कदापि होइन। तपाईँले बाइबल नपल्टाउनुहुन्छ सुन्नुहोस्, खासा खुसुक मात्र धेरै आवाज आयो। मत्तीको पुस्तक 22 मा तपाईँहरूले घरमा गएर पढ्दा हुन्छ। प्रभु येशूले भन्नुभएको छ, त्यहाँ प्रभु येशूलाई परीक्षा गर्न सदुकी फरिसीहरू आए अनि उनीहरूले भने, हे प्रभु, हामीले कैसरलाई अथवा सरकारलाई कर तिर्नु उचित छ कि छैन भनेर सोध्दै गर्दा प्रभुले भन्नुहुन्छ, तिमीहरूसँग भएको सिक्का मलाई ल्याऊ। अनि प्रभुले त्यो सिक्का देखाउनु भयो र भन्नुभयो, यो सिक्कामा कसको चित्र छ, कसको नाम छ? उनीहरूले भने कैसरको। जे कैसरको कैसरलाई दे, जे परमेश्वरको परमेश्वरलाई दियो। आज तपाईँ र मैले परमेश्वरलाई के दिने त? कसरी दिने त? आज तपाईँ र म परमेश्वरप्रति इमान्दार नभएको कारणले गर्दा तपाईँ र मेरो जीवनमा श्राप आइपर्दो रहेछ। विभिन्न अनिकालहरू, विभिन्न रोगहरू तपाईँ र मेरो जीवनमा आउँदो रहेछ, विभिन्न परिस्थितिहरू आउँदो रहेछ। त्यो भन्दै गर्दा कसैको जीवनमा रोग आयो भने इमान्दार नबनेको कारणले मात्र आएको हो कि क्या हो भन्ने चाहिँ नसोच्नुहोस्। तर परमेश्वरसँग इमान्दारी बन्दै गर्दाखेरि पनि त्यो परिस्थितिबाट भएर जानुपर्छ। हामीले अयुबको जीवनलाई हेऱ्यौँ भने ऊ चाहिँ परमेश्वरप्रति इमान्दारी हुँदाखेरि पनि शैतानले चाहिँ के गर्छ भन्दा हाम्रो इमान्दारितामा चाहिँ आक्रमण गर्छ, परमेश्वरप्रतिको सम्बन्धलाई तोड्न खोज्छ। तर तपाईँ र मेरो जीवनमा इमान्दारिता छैन भने मृत्यु चाहिँ आउँछ। अनि प्रभुले त्यो सिक्का देखाएर भन्नुभयो, जे कैसरको हो कैसरलाई देऊ, जे परमेश्वरको हो परमेश्वरलाई देऊ। परमेश्वरले भन्नुहुन्छ मलाकीको पुस्तकमा हामीले हेर्दै गर्दा, तिमीहरूले त मलाई चाहिँ इमान्दार नभइकन लुटिरहेका छौ। जो व्यक्ति परमेश्वरप्रति इमान्दार हुँदैन नि, परमेश्वरले के भन्नुहुन्छ भन्दा तिमीहरूले त मलाई लुटेका पो छौ त। अनि फेरि त्यसमा अरू मानिसले तर्क गर्छ, के हामीले लुटेका तपाईँलाई, कसरी हामीले लुट्यौँ र? अनि प्रभुले भन्नुहुन्छ मलाकी 3:8-10 हामीले हेर्दै गर्दाखेरि, तिमीहरूले तिमीहरूको दशांश भेटीमा श्राप परेर तिमीहरूले मलाई लुटेका छौ। आज तपाईँ र मैले कतै परमेश्वरलाई लुटेका त छैनौँ। यो चाहिँ हामी आफैले आफूलाई जाँच्नुपर्ने दिन आएको छ। के कोही मानिसले परमेश्वरलाई लुट्न सक्छ र? तापनि त्यहाँ लुटिएको छ। जो व्यक्ति इमान्दार बन्दैन, तपाईँ र म इमान्दार बन्दैनौँ भने परमेश्वरप्रति तपाईँ र मैले चाहिँ परमेश्वरलाई लुटिरहेका हुँदो रहेछौँ। भनेपछि परमेश्वर मानिसलाई त लुट्छ लुट्छ मानिसले होइन, भने परमेश्वरलाई सम्म लुट्ने मानिस पो रहेछ त। को भन्दा त्यही पनि येशू प्रभुलाई विश्वास गर्ने मान्छेहरू। अरूले त परमेश्वरलाई लुट्दैन, मानिसलाई मात्र लुटेको। तपाईँ र मलाई लुट्छ अरूले, विश्वास नगर्ने मान्छेहरूले चाहिँ मानिसलाई मात्र लुट्छ। तर तपाईँ र म चाहिँ यदि इमान्दार भएन भने हामीले झन् परमेश्वरलाई पो लुट्दो रहेछौँ त। झन् डर लाग्दो त को रहेछ, झन् ठुलो लुटेर चाहिँ तपाईँ र म बन्दा रहेछौँ यदि हामी इमान्दार बनेनौँ भने। म मलाकीको पुस्तक 3:8-10 फेरि पनि पढेँ। यसरी लेखेको छ, के कुनै मानिसले परमेश्वरलाई लुट्छ र? तापनि तिमीहरू मलाई लुट्दछौ, तर तिमीहरू सोच्छौ कसरी हामीले तपाईँलाई लुट्यौँ? अनि दशांशको भेटीमा श्राप परे तिमीहरू श्रापित भयौ, किनकि तिमीहरूले मलाई लुटिरहेछौ। तिमीहरू सम्पूर्ण जातिले, एउटा जातिलाई भनेको छ भने तिमीहरू सम्पूर्ण जातिले भनेपछि कुनै पनि जाति चोखो रहेनछ परमेश्वरलाई लुट्ने ठाउँमा। तर आज तपाईँ र म चाहिँ आफैले आफूलाई जाँच्नुपर्ने दिन आएको छ। कतै हामीले पनि परमेश्वरलाई लुटिरहेका त छैनौँ? प्रभुले भन्नुहुन्छ केमा लुट्यौँ, कसरी लुट्यौँ भन्दा प्रभुले भन्नुहुन्छ 8मा चाहिँ दशांशको भेटीमा। हुनसक्छ विभिन्न कुराहरूमा हामीले परमेश्वरलाई लुटेको हुनसक्छ, हामी इमान्दार नबनेको हुनसक्छ। यस कारणले गर्दा परमेश्वरले तपाईँ र मलाई सबै कुरा दिनुभएको छ। हामीसँग भएको सबै थोक उहाँकै हो। यदि उहाँले चाहनुभयो भने हामीबाट सबै लान पनि सक्नुहुन्छ, तर उहाँले दिनुभएको थोक हामीसँगबाट लानुहुन्न भने हामीलाई प्रभुले चाहिँ 90 अंश चाहिँ हाम्रो निम्ति प्रयोग गर्नलाई दिनुभएको छ र 10 अंश मात्रै उहाँको निम्ति छुट्याओस् भन्ने परमेश्वर चाहनुहुन्छ। हालेलुया। जम्मा 10 अंश, 90 अंश त परमेश्वरले हाम्रै निम्ति प्रयोग गर्न दिनुभएको छ। हो, हामीले काम गर्छौँ, मेरो हातखुट्टा बलियो छ, मेरो दिमागले मैले पैसा कमाएँ, मेरो बलले पैसा कमाएँ भनेर हामी भन्छौँ, मेरो यति धन सम्पत्ति कमाएँ, यति सम्पत्ति जोडेँ भन्छौँ।
तर वास्तवमा तपाईँ र मैले चाहिँ केही पनि गर्न सक्दैनौँ परमेश्वरले दिनु भएन भने। परमेश्वरले दिनु भएन भने कसैले केही पनि पाउँदैन। जे तपाईँ र मसँग छ त्यो 100% परमेश्वरको हो। संसारको सबै थोक परमेश्वरको, परमेश्वरले सृष्टि गर्नुभयो। तपाईँ र मैले केही बनाएका छौँ त? कसैले बनाउनु भएको छ? छैन। संसारको मानिसले अहिलेसम्म केही पनि बनाउन सकेको छैन। संसारमा भएका थोकहरूलाई उपभोग गरेर आकार दिन मात्रै सकेको छ र संसारको मान्छेले बनाउन पनि सक्दैन। बनाउन सक्ने, सृष्टि गर्न सक्ने भनेको केवल परमेश्वर मात्र हुनुहुन्छ। यसकारण तपाईँ र मसँग भएको सबै थोक, यो जीवन परमेश्वरको हो भनेपछि हामीसँग भएका चाहे धन सम्पत्ति होस्, चाहे जेसुकै होस्, अहिले प्रयोग गरेका यो माइक किन होस्, यहाँ भएका सबै थोक परमेश्वरको, उहाँले दिनुभएको छ र हामीले उपभोग गर्न पाएका छौँ। भनेपछि हामीसँग भएको थोकबाट परमेश्वरले अलिकति मात्रै उहाँको निम्ति दिएको चाहनुहुन्छ। तर उहाँलाई खाँचो पऱ्यो उहाँले माग्नु भएको होइन। परमेश्वरलाई खाँचो परेको कारणले गर्दा तिमीहरूले मलाई देऊ चाहिँ भन्नुभएको होइन, तर मेरो छोराछोरीहरू कति इमान्दार हुन्छ भन्ने कुरा परमेश्वरले चाहनुहुन्छ। तपाईँ र मेरो जीवनमा चाहिँ परमेश्वरलाई दिएको चाहने होइन कि तपाईँ र म इमान्दार भएको परमेश्वर चाहनुहुन्छ। हालेलुया। परमेश्वर चाहिँ हामीले दिएर उहाँलाई पुग्ने चाहिँ होइन र हामीले नदिएर उहाँ गरिब हुने पनि होइन, तर परमेश्वर चाहिँ हामी चाहिँ इमान्दार बनेको चाहनुहुन्छ। यस कारणले गर्दाखेरि सराप परेर तिमीहरू श्रापित भयो भनेको छ, किनकि तिमीहरूले मलाई लुटिरहेछौ, तिमीहरू सम्पूर्ण जातिले पो भन्छ। एउटा जाति मात्रै छुट भएको भए नि ओहो यो त धर्मी जाति रहेछ, इमान्दार जाति रहेछ भन्न सुहाउँथ्यो। भनेपछि हामीहरू यसमा चाहिँ कोही पनि जाति चाहिँ बाँकी रहेनछ, हामी हरेक जातिको निम्ति भनेको छ। यस कारणले गर्दा तपाईँ र म चाहिँ परमेश्वरले दिँदाखेरि इमान्दार भएर दिनुपर्छ। म तपाईँहरू कतिजनालाई थाहा छ छैन, दशांश हामीले ल्याउँछौँ, धन्यवादका भेटी ल्याउँछौँ, यहाँ मुठीदानहरू छ, यो हामीले ल्याउँछौँ, परमेश्वरको निम्ति ल्याउनुपर्छ। तर हामीले दशांश दिँदै गर्दाखेरि यदि हामी दशांशमा अलिकति पनि कमी गर्नु हुँदैन परमेश्वरलाई दिने कुरामा, इमान्दार यो हननिया र सफिरा जस्तो गर्नु हुँदैन। यदि तपाईँ र मैले 100 रुपियाँ कमाएका छौँ भने त्यसमा 9 रुपियाँ चाहिँ हामीले होइन कि 10 रुपियाँ नै हामीले परमेश्वरको निम्ति छुट्याउनुपर्छ। परमेश्वरले चाहिँ हाम्रो इमान्दारिता खोज्नुहुन्छ, उहाँलाई खाँचो भएर होइन। ए तपाईँ र मेरो जीवनमा चाहिँ हामीले 1000 रुपियाँ मात्रै कमायौँ भने हामीले 950 मात्रै छुट्याएर 50 कमी गऱ्यौँ भने पनि हननिया र सफिरा जस्तो तपाईँ र मेरो जीवनमा मृत्यु आउन सक्छ, श्राप आउन सक्छ। यस कारणले गर्दा दशांशमा चाहिँ हामी इमान्दार बन्नुपर्छ र परमेश्वरलाई दिने हरेक कुरामा इमान्दार बन्नुपर्छ। दशांशमा मात्र होइन, तर परमेश्वरलाई दिने कुरामा जब परमेश्वरले तपाईँ र मलाई कुनै जिम्मा दिनुभएको छ, कुनै काम दिनुभएको छ, त्यसमा पनि तपाईँ र म इमान्दारी बन्नुपर्छ र परमेश्वरलाई बेस्ट कुरा दिनुपर्छ। हालेलुया। हामीले लुकाको पुस्तक 19 हेऱ्यौँ भने, तपाईँहरूले नपल्टाउनुहोस्, 19 को हामीले 16-17 हेऱ्यौँ भने त्यहाँ प्रभुले के भन्नुभएको छ भन्दा एकजना व्यक्तिलाई स्याबास, असल र विश्वासयोग्य नोकर, तिमी सानो कुरामा विश्वासयोग्य भयो, अब तिमीले 10वटा सहरमाथि राज्य गर्नेछौ। त्यहाँ सुनका सिक्का दिएर एकजना मालिक परदेश गएको हुन्छ अनि उनीहरूलाई व्यवसाय गर्नको निम्ति जिम्मा दिएको हुन्छ, 10 जनालाई बोलाएर एक एकवटा सिक्का। अनि जब मालिक फर्केर आउँदै गर्दाखेरि ती प्रत्येक व्यक्तिबाट मालिकले कति कमायो, कति आम्दानी गर्यो भनेर जान्ने चाहनाले उनीहरूको हिसाब चाहिँ माग्नुहुन्छ त्यहाँ मालिकले। त त्यो मलाई ल्याऊ भनेको चाहिँ छैन त्यो खण्डमा। अनि एकजना व्यक्ति आएर भन्छ त्यहाँ, हेर्नुहोस् मालिक, तपाईँले एउटा सिक्का दिनुभएको थियो, मैले अरू 10वटा कमाएको छु। त्यति बेला ती मालिकले भन्नुहुन्छ, स्याबास, असल र विश्वासयोग्य नोकर। एउटा सिक्काबाट 10वटा कमाउनु भनेको दुईवटा कमाएको भए 100% हुन्थ्यो, त्यहाँ 10वटा हेर्दा 1000% देख्छौँ। यस कारणले गर्दा त्यो व्यक्ति इमान्दार भयो अनि उसलाई चाहिँ के भन्छ, स्याबास, असल र विश्वासयोग्य। अनि त्यहाँ हेर्दै जाँदा तलपट्टि भन्छ, अन्त्यमा एउटा सिक्का पाएको अर्को तेस्रो व्यक्तिले आएर भन्छ, मालिक तपाईँले दिनुभएको सिक्का यहीँ छ, मैले तपाईँदेखि डराएँ र तपाईँको सिक्का जस्ताको तसै राखिदिएको छु। अनि त्यति बेला मालिकले भन्छन्, यो दुष्ट नोकरलाई चाहिँ बाहिर फालिदेऊ, यसको सिक्का चाहिँ खोसेर 10वटा उनलाई दियो। र आज तपाईँ र म पनि हाम्रो जिम्मेवारीहरूमा परमेश्वरप्रति इमान्दार भएनौँ भने तपाईँ र मसँग भएका थोकहरू पनि खोसिनेछ। बाइबल भन्छ, जससँग छ त्यसलाई दिइनेछ, जससँग छैन त्योसँग भएको पनि खोसिनेछ। ए तपाईँ र म सानो कुरामा इमान्दार भयो भने परमेश्वरले हामीलाई ठुलो जिम्मा दिनुहुन्छ, ठुलो कामको जिम्मा दिनुहुन्छ। सानो कुरामा तपाईँ र म इमान्दार बन्न सकेनौँ भने ठुलो जिम्मा पाउने आशा तपाईँ र मैले नगर्दा पनि हुन्छ, हामीले पाउँदैनौँ। यस कारणले गर्दा त्यही एउटा सिक्का पाउनेले 10वटा कमायो र मालिकको अगाडि प्रस्तुत गर्यो, स्याबास, आदर पायो।
त्यही एउटा सिक्का कमाउनेले के गर्यो? लुकाएर राख्यो, उसले चाहिँ प्रयोग गरेन। उनीहरूलाई प्रयोग गरेर आम्दानी गर्नको निम्ति पो मालिकले दिनुभएको थियो त। र आज तपाईँ र मलाई पनि परमेश्वरले दिनुभएको जो जिम्मा छ, जुन जिम्मेवारीहरू छ, त्यसमा चाहिँ तपाईँ र म इमान्दार बन्नुपर्छ। यी इमान्दार बनेन भने तपाईँ र मसँग भएका थोकहरू पनि खोसिन सक्छ। त्यस कारण तपाईँ र म चाहिँ परमेश्वरलाई दिँदै गर्दाखेरि हरेक कुरामा चाहिँ परमेश्वरलाई बेस्ट दिनुपर्छ र इमान्दार साथ दिनुपर्छ। हालेलुया। हामीले परमेश्वरको भाग चाहिँ परमेश्वरलाई दिनुपर्छ र आफ्नो भाग चाहिँ आफूले राख्नुपर्छ। कति पनि कुरामा चाहिँ परमेश्वरलाई दिने, परमेश्वरको थोकमा चाहिँ हामीले कन्जुस गर्नु हुँदैन, परमेश्वरको भागमा हामी लुट्नु हुँदैन। अनि यहाँ लुट्ने कुरा चाहिँ मलाकीको पुस्तकमा पाउँछौँ र अरू ठाउँ पनि हामीले हेर्दै गर्दा प्रभु येशूले के भन्नुभएको छ भन्दा हामीले दोस्रो कोरिन्थीमा हामीले हेऱ्यौँ भने दोस्रो कोरिन्थी 9:6-8 यसरी लेखिएको छ, म तपाईँहरूको बिचमा पढ्छु। तर कुरा यही हो कि थोरै छर्नेले थोरै नै कटनी गर्छ र प्रशस्तसँग छर्नेले प्रशस्तसँग कटनी गर्छ। अनि हरेक मानिसले आफ्नो मनमा सङ्कल्प गरे बमोजिम दियोस्, इच्छा नभई होइन, न त करकापमा परेर, किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ, ताकि तिमीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त होस् र हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक। हालेलुया। कुरा यही हो कि थोरै छर्नेले थोरै कटनी गर्छ र प्रशस्तसँग छर्नेले प्रशस्तसँग कटनी गर्छ। हामी इमान्दारै भयौँ भने हामीप्रति पनि परमेश्वर इमान्दार बन्नुहुन्छ। परमेश्वर सधैँ विश्वासयोग्य हुनुहुन्छ। हामीले थोरै परमेश्वरको राज्यको निम्ति लगानी गऱ्यौँ, हामीले थोरै कटनी गर्छौँ। धेरै लगानी गऱ्यौँ, धेरै कटनी गर्छौँ। तपाईँहरूमा प्रायः धेरै जसो खेती किसानी गर्दै आएको मानिसहरू हौँ। एक कट्ठा जमिनमा धान रोप्यौँ भने एक बिघाको कटनी गर्न हामीले सक्दैनौँ, तर एक बिघा कटनी गर्नको निम्ति एक बिघामै हामीले धानको बाली लगाउनुपर्छ। आमेन। यस कारण तपाईँ र म परमेश्वरको निम्ति जति हामी दिन सक्छौँ, हामीले नयाँ करारमा हेर्दै गर्दा चाहिँ यहाँ हरेक मानिसले आफ्नो मनमा सङ्कल्प गरे बमोजिम भनेको छ। 10 अंशभन्दा पनि बढी दिन सक्छौँ, त्योभन्दा अझ धेरै दिन सक्छौँ। अनि मैले एउटा गवाही सुन्दै थिएँ कोलगेट भन्ने कम्पनीको मालिकको। अनि उहाँले चाहिँ सुरुमा चाहिँ त्यो कोलगेट बनाइसकेपछि उहाँले सुरुमा दशांश दिन थाल्नुभएछ। दशांश दिँदाखेरि पनि उहाँले आफ्नो कामदारलाई सेलेरी दिएर पनि उहाँ फाइदामा जानुभयो। 20 अंश, 30 अंश, 50 अंश दिँदाखेरि पनि कोलगेटको कम्पनी फाइदामा, कामदारलाई दिएर। अन्तिममा चाहिँ उहाँले चाहिँ आफ्नो इन्कमबाट 90 अंश परमेश्वरलाई दिएर 10 अंश मात्रै आफूले राख्दाखेरि पनि, 10 भाग आफूले राख्दा 90 भाग परमेश्वरको निम्ति दिँदाखेरि पनि उहाँलाई चाहिँ प्रशस्तै हुँदै गएछ। अनि यो यसो म विचार गर्दै थिएँ, संसारमा मानिसहरू हेऱ्यौँ भने जसले दिन जानेको छ त्यही व्यक्ति धनी भएको छ। जो व्यक्ति दिन जान्दैन त्यो व्यक्ति कहिले पनि धनी भएको देखिँदैन। कोही व्यक्तिसँग सम्पत्ति छ र पनि गरिब भएको हुन्छ, किन भन्दा उसले दिन जान्दैन। तपाईँ र मलाई पनि यो वचनले भन्छ कि हरेक मानिसले आफ्नो मनमा सङ्कल्प गरे बमोजिम दियोस्, इच्छा नभई होइन, न त करकापमा परेर। इच्छा नभई होइन, करकापमा परेर। सायद यो हननिया र सफिरा चाहिँ अरूले सबैले दियो, हामीले पनि दिनै पर्ने रहेछ भनेर उनीहरूले दिएको हुनुपर्छ, जग्गा बेचेको हुनुपर्छ। ए तपाईँहरू म त्यसो गऱ्यौँ भने चाहिँ तपाईँहरू मेरो जीवनमा सराप आइपर्छ, मृत्यु आइपर्छ। तर तपाईँ र म चाहिँ मनमा सङ्कल्प गरे बमोजिम भन्छ, इमान्दारी साथ परमेश्वरलाई दिनुपर्छ। ए सबैले दिनु पर्दो रहेछ। अनि यहाँ प्राय खामहरू पनि पढिन्छ हो, दशांश भेटी धन्यवादको भेटी पढिन्छ, मिसन भेटीको यहाँ पढिँदैन। त्यसो भए मैले पनि आजको वचन सुनेपछि मैले नि खाममा मेरो नामको लागि भए पनि दिनु पर्दो रहेछ। यो चाहिँ तपाईँले नसोच्नु होला। हामीले नामको लागि दिने होइन। किन पढ्छौँ भन्दा हामीले एकले अर्कालाई उत्साह होस् भनेर पढिन्छ। र यो पढ्न आवश्यकता होइन, दिने चाहिँ परमेश्वरलाई हो, तर दिने चाहिँ इमान्दारिता साथ हो। तर हामीले नामको लागि पढ्ने चाहिँ होइन, नामको लागि दिने चाहिँ होइन। यस कारण जब परमेश्वरलाई दिन्छौँ हामीले चाहिँ इमान्दारिता साथ। प्रभु येशूले भन्नुभएको छ, तिम्रो दाहिने हातले दिएको दान भेटी चाहिँ देब्रे हातले चाल नपाओस्। यस कारण तपाईँ र मैले चाहिँ परमेश्वरलाई दिँदै गर्दाखेरि इमान्दारी साथ दिनुपर्छ। हामीले चाहिँ देखासिकी गरेर दिनु हुँदैन। हालेलुया। अनि देखासिकी गऱ्यौँ भने हाम्रो जीवनमा मृत्यु र शराब आइपर्छ।
किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। त्यसो भए परमेश्वरले खुसी साथ नदिनेलाई प्रेम गर्नुहुन्न त? फेरि प्रश्न उठ्न सक्छ। अथवा खुसी साथ भन्नेलाई चाहिँ इमान्दारीको साथ भनेर पनि हामीले जोड्न सक्छौँ कि इमान्दार साथ नदिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्न त? परमेश्वरले अत्यन्तै प्रेम गर्नुहुन्छ, एकदम प्रेम गर्नुहुन्छ। तर यही हो कि थोरै छर्नेले चाहिँ थोरै कटनी गर्छ, धेरै छर्नेले धेरै कटनी गर्छ। यसको जवाब यही हो। परमेश्वरलाई चाहिँ हामीले खुसी साथ दिनुपर्छ, ए कर्कामा परेर होइन। भनेपछि आज यो वचन, यो मण्डलीबाट वचन आयो, मैले चाहिँ मेरो नामको लागि भए पनि दिनुपर्ने रहेछ। यो चाहिँ तपाईँहरू नसोच्नुहोस्, तपाईँहरूले यो सोच्नु हुँदैन। तर हामी चाहिँ परमेश्वरप्रति इमान्दारी भएर दिनुपर्छ। हालेलुया। र परमेश्वरलाई दिने कुरामा चाहिँ हामी इमान्दार बन्नुपर्छ। जो परमेश्वरको हो त्यो परमेश्वरलाई दिनैपर्छ। हामीले कसैले करकाप गर्नु हुँदैन, करकाप परेर दिनु पनि हुँदैन। जे तपाईँ र मेरो हो तपाईँ र मसँग राख्नुपर्छ। यस कारणले गर्दा जस्तै दशांशको उदाहरण लिनुपर्दा दशांश परमेश्वरको, 90 अंश तपाईँ र मेरो हो। त्यो 90 अंशबाट हामीले जे पनि गर्न सक्छौँ, हाम्रो प्रयोग गर्न सक्छौँ। तर हामीले 20 अंश, 30 अंश, 50 अंशसम्म नि हामीले दिन सक्छौँ परमेश्वरलाई। फेरि दशांश भन्दा त्यो मात्रै दिने, त्योभन्दा बढी दिन मिल्दैन होइन। तर चाहिँ जे परमेश्वरको हो दशांश चाहिँ तपाईँ र मेरो होइन। यदि आजको दिनसम्म तपाईँले बुझ्नुभएको छैन भने सायद आज बुझ्नुहुनेछ। यदि आज पनि यो कुरा बुझ्नु भएन भने हननिया र सफिराको बारेमा तपाईँले फेरि पढ्नुहोस् घरमा गएर। अनि मलाकीको पुस्तक 3:8-10 त्यहाँ पढ्दै जानुहोस्। दशांशको भेटीमा श्राप परेपछि के हुँदो रहेछ। अनि एकैचोटि म अलिक तलतिर पढेँ 10मा, छर्नेलाई बिउ र खानालाई भोजन दिनुहुने हुनेले तिमीहरूलाई बिउ दिनुहुनेछ र त्यसमा वृद्धि गराउनुहुनेछ अनि तिमीहरूका धार्मिकताको फसल बढाउनुहुनेछ। हालेलुया। जब परमेश्वरप्रति हामी तपाईँहरूमा इमान्दार बन्छौँ, परमेश्वरलाई दिने कुरामा इमान्दार बन्छौँ, उहाँले चाहिँ के गर्नुहुन्छ भन्दा छर्नेलाई बिउ दिने परमेश्वर भन्छ, खानालाई भोजन दिनुहुने परमेश्वरले त्यसमा तिमीहरूको लागि वृद्धि गराउनुहुनेछ र तिमीहरूको धार्मिकताको फसल बढाउनु हुनेछ। कस्तो गजबको कुरा। तिमीहरूको ठुलो उदारताको निम्ति हरेक कुरामा तिमीहरू धनी तुल्याइनेछौ, जुन उदारताले हामीद्वारा परमेश्वरमा चढाउने धन्यवाद उत्पन्न गराउनेछ। आमेन। जब यो परमेश्वरलाई दिँदै गर्दाखेरि तिमीहरूको ठुलो उदारताको निम्ति हरेक कुरामा तिमीहरू धनी तुल्याइनेछौ रे। हरेक कुरामा धनी तुल्याइनेछौ। यसको मतलब चाहिँ तपाईँ र मेरो हृदय पनि खुल्छ। हामी सबै कुरामा, हरेक कुरा भनेपछि सबै कुरा पऱ्यो, एउटा दुईवटा छुटेन। यस कारणले गर्दा तपाईँ र म चाहिँ परमेश्वरलाई दिने कुरामा चाहिँ सधैँ इमान्दार बन्नै पर्छ। बन्नुपर्ने रहेछ होइन, हामी बन्नै पर्छ। बन्नै पर्ने रहेछ भन्दाखेरि एउटा अप्सनको कुरा पनि आउँछ, नभन्दा पनि हुन्छ कि जस्तो लाग्छ। तर परमेश्वरलाई दिने कुरामा चाहिँ कहिले पनि सम्झौता गर्न नहुँदो रहेछ। म यसो विचार गर्छु, पहिला पहिला यस्तो शिक्षाहरू धेरै पहिला चाहिँ मैले पनि म हुर्किँदै गर्दाखेरि पाएको थिएन। पहिला म आफै इमान्दार थिएन, म सधैँ खाली हुन्थ्यो, सधैँ अभाव हुन्थ्यो। तर म जब इमान्दार बन्न थालेँ परमेश्वरप्रति, उहाँले भोको राख्नु हुँदैन। यहाँ भनेको छ खानेलाई भोजन र छर्नलाई बिउ दिनुहुनेले तपाईँ र मलाई कहिले परमेश्वर भोको राख्नुहुन्न। त्यो प्रभुका जनहरू मागेर हिँडेको चाहिँ हामीले पाउँदैनौँ। फल्नाको नाममा, भगवानको नाममा भन्दै अनि अल्लाहको नाममा भन्दै मागेर हिँड्ने धेरै व्यक्ति भेट्छौँ हामीले है। इन्डियामा भन्छ they they बाबा अल्लाहको नाममा they they भन्छ नि, कसैले भगवानको नाममा दे भन्छ होइन। बिहान बिहान शम्भु शम्भु भन्दै बोलाउन आउँछ यहाँ होइन। किन ती व्यक्तिले कहिले येशूको नाउँमा मागेको होला त? येशू प्रभुको नाउँमा त्यसरी मागेको छ होला त? येशू प्रभुको नाउँमा माग्नेहरूलाई उहाँले कति बढी गरिदिनुहुन्छ। अस्ति हामी बाउ सङ्गति उता दाजुभाइहरू उता काभ्रेतिर भिजिट गएका थियौँ, नवबुद्धतिर। यति ठुलो गुम्बा रहेछ नवबुद्ध भन्नेमा, गुम्बा मात्र रहेछ यति, सायद त्योभन्दा ठुल्ठुलो गुम्बा नेपालमा छ कि छैन थाहा छैन। एकदम अहिलेसम्म मैले देखेकोमा सबैभन्दा ठुलो गुम्बा चाहिँ त्यहाँ देखेँ। पछाडि गुम्बाकै उसमा पछाडि एकजना बुढो बाजे माग्न बस्नु भएको रहेछ बिचरा, त्यत्रो गुम्बा छ। अनि मैले विचार गरेँ, प्रभु हाम्रो यत्रो मण्डली भएको यस्ता त हजारौँ व्यक्तिहरूलाई हामीले पाल्न सक्थ्यौँ, हामीसँग त्यस्तो नभए तापनि हामीले खाँचोमा परेकालाई दिन सिकेका छौँ। र मैले परमेश्वरलाई धन्यवाद दिँदै थिएँ, किनभने हाम्रो मण्डलीको बाहिरपट्टि कोही आएर बसोस् त हामी भित्र ल्याएर भोजन खुवाउँछौँ बरु। त्यो कति वर्षदेखि माग्न बसेको थाहा छैन। किन संसारमा यस्तो छ, उनीहरूलाई त्यो ज्ञान छैन, उनीहरूको समझशक्ति छैन। तर ती व्यक्तिहरूले येशू प्रभुको नाउँमा मागोस् त कति बढी गरे उहाँले दिनुहुन्छ। यस कारणले गर्दा जब तपाईँ र मेरो उद्धारताका साथ उद्धार चित्तले हामी दिन थाल्छौँ नि, परमेश्वरले तपाईँ र मलाई हरेक कुरामा चाहिँ धनी तुल्याउनुहुन्छ।
हालेलुया। पहिलो पत्रुस 3:11-12 यसरी भन्छ कि खराबीबाट फर्कोस्। यदि कोही व्यक्ति इमान्दार बन्दैन भने इमान्दारीबाट, यहाँ चाहिँ कन्टेन्ट अलग भए तापनि यहाँ भन्छ खराबीबाट फर्कोस्। कसैले खराबी गर्दैछ भने, यदि तपाईँ र म इमान्दारी बनेका छैनौँ परमेश्वरलाई दिने बारेमा भने तपाईँ र म चाहिँ खराबी गर्दैछौँ र आज तपाईँ र म चाहिँ त्यो खराबीबाट चाहिँ फर्किनु पर्ने दिन आएको छ। हालेलुया। म त्यो खण्ड पढ्नेछु। पहिलो पत्रुस 3:11 र 12 यसै लेखेको छ, त्यो खराबीबाट फर्कोस् र असल गरोस्, त्यसले शान्तिको खोजी गरोस् र त्यसको पछि लागोस् भनेछ। अनि तल चाहिँ किनकि परमेश्वरको नजर धर्मात्मामाथि रहन्छ र उहाँका कान तिनीहरूका प्रार्थनातिर खुल्ला रहन्छ, तर परमप्रभुको मुहार खराबी गर्नेहरूको विरुद्धमा हुन्छ। यो खण्ड हेर्दै गर्दा जब तपाईँ र म इमान्दार बन्छौँ परमेश्वरलाई दिने कुरामा, तब तपाईँ र मेरो प्रार्थना सुनवाई हुँदो रहेछ। यदि तपाईँ र म परमेश्वरलाई दिने कुराहरूमा परमेश्वरप्रति इमान्दार भएनौँ भने तपाईँ र मेरो प्रार्थना पनि सुनवाई हुँदो रहेनछ। गाह्रो कुरा पो रहेछ त। हाम्रो प्रार्थना गर्छौँ, प्रार्थना गर्छौँ, प्रभु मेरो प्रार्थना सुन्नु भएन तपाईँले भन्छौँ। तपाईँ र म परमेश्वरप्रति के इमान्दार बनेका छौँ? के हाम्रो खराबी खोजेका छौँ? प्रभु मेरो प्रार्थनाको जवाफै दिनु भएन तपाईँले। प्रभुलाई दोष लाउनु चाहिँ मान्छे साह्रै सिपालु हुन्छ, त्यो पनि विश्वासीहरू, येशू प्रभुलाई विश्वास गर्नेहरू। अरू मानिसले येशू प्रभुलाई दोष चाहिँ लाउँदैन त्यसरी, तपाईँले मेरो प्रार्थनाको जवाब दिनु भएन भन्दैन। त प्रार्थना गर्यो गर्यो, प्रार्थनाको जवाब आउँदैन, प्रार्थना उत्तर आउँदैन। किनभने हामी इमान्दार बनेका छैनौँ। जब हामी इमान्दार बनेर परमेश्वरतिर फर्कन्छौँ भने, अनि शान्तिका परमेश्वरको उहाँको खोजी गर्छौँ भने, जवाब दिने परमेश्वरको खोजी गर्छौँ भने, उहाँको कान चाहिँ के भन्छ भन्दा परमेश्वरको नजर धर्मात्माहरूमाथि रहन्छ र उहाँको कान तिनीहरूको प्रार्थनातिर खुल्ला रहन्छ। धर्मात्माहरूमाथि अथवा इमान्दारहरूतिर परमेश्वरको नजर रहन्छ। तपाईँहरूमा इमान्दार भएनौँ भने परमेश्वरप्रति परमेश्वरको नजर तपाईँ र मतिर हुन्छ हुन त, तर हाम्रो जवाफ आउँदैन। यो कुरा चाहिँ आज हामीले बुझ्नुपर्छ कि जब तपाईँ र मैले प्रार्थना गर्छौँ, प्रार्थना उत्तर कहिले पनि आउँदैन। कहीँ हामी चुकेका छैनौँ परमेश्वरप्रति इमान्दारी बन्ने ठाउँमा, कहीँ परमेश्वरलाई दिने कुरामा, परमेश्वरले दिनुभएको जिम्मेवारीमा हामी चुकेका त छैनौँ। यस कारण जब तपाईँ र मेरो प्रार्थनाको उत्तर आउँदैन, प्रार्थना सुनवाई भएको जस्तो लाग्दैन, आफैले आफूलाई जाँच्नुपर्छ, म कहीँ चुकेँ, म के गरेँ, आफैले आफूलाई हेर्नु निहाल्नुपर्छ। तर परमेश्वरको मुहार, परमप्रभुको मुहार खराबी गर्नेहरूका विरुद्धमा हुन्छ भनेपछि खराबी गर्नेहरूको विरुद्धमा परमेश्वरको मुहार उठ्दो रहेछ। जो इमान्दार बन्छ, परमेश्वरपट्टि फर्कन्छ, त्योतिर परमेश्वरको नजर सधैँ भलाइको दृष्टि हुन्छ। हालेलुया। यस कारण गर्दा तपाईँ र म चाहिँ कति इमान्दार बन्नुपर्ने रहेछ। सानो कुरामा पनि इमान्दार बन्नुपर्ने रहेछ, ठुलो कुरामा मात्र होइन। यस कारण तपाईँ र मेरो जीवनमा चाहिँ परमेश्वरले राखिदिनु भएको जिम्मेवारी छ, परमेश्वरले दिनुभएको जिम्मेवारी छ, विभिन्न कुराहरू छ। हामी कति मण्डलीमा छौँ, कति सेलहरूमा छौँ, सेलहरूमा नभए तापनि तपाईँ र मेरो जीवनमा परमेश्वरको योजना के छ, परमेश्वरले के जिम्मा दिनुभएको छ, ती कुराहरूमा नि तपाईँहरूमा चाहिँ इमान्दार बन्नुपर्छ। हालेलुया। यस कारण जब तपाईँहरूमा इमान्दार बन्छौँ तब इमान्दारिताले तपाईँ र मलाई चाहिँ जीवन ल्याउँछ। जब इमान्दारिता बन्दैनौँ तपाईँ र मेरो जीवनमा मृत्यु र श्राप आइपर्छ। म फेरि प्रेरितको पुस्तकमा गइसकेँ। यो कुरा सुनेर हननिया भुइँमा लडेर तिनले प्राण त्यागे। यो सुन्नेहरू सबैमा ठुलो डर छायो। त्यति बेला चाहिँ परमेश्वरले चाहिँ उति नै बेला दण्ड दिनुभएको छ। हननियाले जब ढाँट्यो, परमेश्वरसँग ढाँट्यो, पत्रुससँग पनि ढाँट्यो, अनि तत्कालै भुइँमा लडेर प्राण त्याग गरे। यो सुन्नेहरू सबैमा ठुलो डर छायो। तब जवानहरूले उठेर तिनलाई लुगाले बेरेर बाहिर लगेर गाडिदिए। तत्कालै मृत्यु आएको छ। आज तपाईँ र मेरो जीवनमा मृत्यु तत्कालै नआउला। शरीरमा अघि मैले भनिसकेँ, शरीर चाहिँ मोटाउँदै जाला, शरीर अझै बलवान हुँदै जाला, तर तपाईँ र मेरो जीवनमा चाहिँ आत्मिक मृत्यु चाहिँ आउँछ आउँछ। तपाईँहरूमा इमान्दार बन्न सकेनौँ भने तपाईँहरू मेरो जीवनमा आत्मिक मृत्यु आउँछ। जे भइसकेको थियो सो थाहा नपाई प्राय 3 घन्टापछि तिनकी पत्नी पनि भित्र आई। अनि पत्रुसले त्यसलाई सोधे, मलाई भन, तिमीहरूले जमिन त्यतिमै बेचेका हौ? आफ्नो श्रीमान मरेको कुरा थाहा छैन, झुट बोलेको कारणले गर्दा श्रीमान श्रीमतीको मिले मतोमा परमेश्वरलाई नै ढाँट्ने कस्तो मानिस। तपाईँ र म पनि कहिलेकाहीँ परिवारकै मिले मटोमा त्यसो त गर्दैनौँ नि, हामी चाहिँ गर्नु हुँदैन, एक्लै पनि गर्नु हुँदैन, परिवारको सल्लाहमा पनि हामी गर्नु हुँदैन।
परमेश्वरलाई लुट्ने काम चाहिँ हामीले गर्नै हुँदैन, कुनै पनि कुरामा गर्नु हुँदैन। मलाई यो पुस्तकमा भन्यो, दशांशको भेटीमा सराप परेर तिमीहरू सरापित भयो भनेछ। म सरापित भयो के हुन्छ? गाईबस्तु पाल्यो वृद्धि हुँदैन, खेतीपाती गर्यो राम्रो फल दिँदैन, व्यवसाय गर्यो नोक्सानी हुन्छ, जागिर गर्यो राम्रो सेलेरी आउँदैन, विदेशतिर लाग्न खोज्यो त्यहाँ पनि यता ठग्छ उता ठग्छ विभिन्न ठाउँमा। तपाईँ र मेरो जीवनमा चाहिँ सराप आइपर्छ, किनभने तपाईँ र म चाहिँ परमेश्वरप्रति इमान्दार नबन्ने कारणले। यो सफिरालाई पनि थाहा छैन आफ्नो श्रीमानलाई मरिसक्यो, श्रीमान लगेर गाडिसक्यो। केले? सानो कुराको लोभले, इमान्दार नबन्दा, खराबीले। त्यो थाहा छैन, जे भइसकेको थियो सो थाहा नपाई प्राय 3 घन्टापछि तिनकी पत्नी पनि भित्र आई। पत्रुसले त्यसलाई सोधे, मलाई भन, तिमीहरूले त्यो जमिन त्यतिमै बेचेका हौ? अनि त्यसले भने, ज्यू त्यतिमै। कस्तो गजबको कुरा, ज्यू त्यतिमै हो, त्यतिमै बेच्यौँ। माथि हननियालाई पत्रुसले भन्छन्, त्यो जमिन बिक्री गर्दा पनि तिम्रै थियो नि, बिक्री नगरेको भए पनि तिम्रै हो नि। अब उसले पनि सफिराले त्यही भन्नेछ। तर पत्रुसले त्यसलाई भने, तिमीहरूले प्रभुका आत्माको परीक्षा गर्न कसरी मिलेर महत्त्व गर्यौ? हेर, तिम्रा पतिलाई गाड्नेहरू ढोकैमा छन् र तिनीहरूले तिमीलाई बोकेर बाहिर लैजानेछन्। त्यो भन्नासाथ सफिरा पनि त्यहाँ लडेर पत्रुसको पाउनेर लडेर प्राण त्याग गरे। अनि त्यति बेला चाहिँ उसलाई लगेर फेरि आफ्नो श्रीमानको चिहानको छेउमा चाहिँ गाडिदिए। मण्डलीमा यति ठुलो डर छायो। मण्डलीमा यो कुरा सुन्ने चारैपट्टि चाहिँ यो व्यक्तिले यस्तो गरेको कारणले गर्दाखेरि परमेश्वरलाई ढाँटेछ यो व्यक्तिले, देखासिकी मात्रै गर्यो, अनि श्रीमान श्रीमती नै को मृत्यु भएछ भनेर सुन्दा अचम्म लाग्छ है, डर छायो। आज तपाईँ र मैले पनि परमेश्वरलाई दिने कुरामा चाहिँ कहिल्यै पनि अरूले गरेको कारणले गर्दा हामी देखासिकी चाहिँ नगरौँ, गर्नु हुँदैन कुनै पनि कुरामा। तर परमेश्वरलाई दिने कुरामा चाहिँ तपाईँहरूमा चाहिँ इमान्दार बन्नुपर्छ। हालेलुया। जब तपाईँहरूमा इमान्दार बन्छौँ, इमान्दारिताले चाहिँ के ल्याउँछ? आशिष ल्याउँछ। हालेलुया। एकचोटि जोरदार ताली बजाउँ त। गर्मी छ, कसैका आँखाहरू अलिकति आधा चाहिँ बन्द हुन लागेको छ, कसैको चाहिँ टकडा छ। हामीले मर्कूस पुस्तक 12:41 देखि 44 सम्म त्यहाँ हेऱ्यौँ भने त्यही खण्ड चाहिँ लुकाको पुस्तक 21:1 देखि 4 सम्म पनि छ। त्यहाँ एकजना विधवाले चाहिँ भेटी हाल्दै गरेको त्यहाँ पाउँछौँ। येशू प्रभुले चाहिँ जसले भेटी चढाउँछ त्यो दान पात्रको छेउमा बसेर हेर्नुभएको थियो। कोही मान्छे लखपति थियो, कोही मान्छे करोडपति थियो, उनीहरूले आफ्नो प्रशस्तबाट भेटी हालिरहेको थियो। तर त्यहाँ एकजना गरिब विधवा पनि थिइन्। अनि उनीसँग जम्मा दुईटा सिक्का रहेछ। दुईटा सिक्का जोड्दा बल्ल एक पैसा, मानौ अहिलेको तुलनामा दुईटा सिक्का जोड्दा 1 रुपैयाँ भनौँ, त्यति मात्र रहेछ। अनि त्यो विधवाले त्यही पनि परमेश्वरको निम्ति उनले दिएको प्रभुले देख्नुभयो। अनि प्रभुले भन्नुभयो कि आफ्नो चेलाहरूसँग, तिमीहरूले देख्यौ सबैभन्दा बढी चाहिँ भेटी चाहिँ यो विधवाले, गरिब विधवाले हाल्यो भन्दा सबैजना अचम्म पऱ्यो नि त है। सब कोही त हाँस्यो पनि होला, प्रभु तपाईँ के भन्नुहुन्छ, उसँग केही पनि छैन, अनि कसरी सबभन्दा बढी दियो त? अनि त्यत्रो त्यत्रो बिटा बिटा पैसा हालेर सुनका सिक्काहरू हालेछ, चाँदीका सिक्काहरू हालेको छ, यति धेरै हालेछ। त्यति बेला त 1 किलोग्राम 2 किलोग्राम भन्ने थियो, 5 किलोग्राम 10 किलोग्राम सुनका सिक्काहरू हाल्यो। यति धेरै भेटी हालेर तपाईँले नदेख्ने। जहाँ अब त्यो एक पैसा दुईवटा सिक्का भेटी हाल्नेलाई चाहिँ तपाईँले धेरै भएको देख्ने, कतिको मनमा त्यो पनि आयो होला। आज तपाईँ र मेरोमा पनि त्यस्तो आउन सक्छ। अनि प्रभुले भन्नुहुन्छ, अरूले त आफ्नो प्रशस्तताबाट भेटी दिए, तर यो विधवाले त आफूसँग भएको सम्पूर्ण थोक नै आफ्नो जीविका नै चढाइन्। किन भन्दा ती विधवाले एउटा सिक्का दिएको भए पनि अरूको भन्दा धेरै नै हुन्थ्यो, तर चाहिँ प्रभुले चाहिँ त्यो इमान्दारिता देख्नुभयो। त्यो विधवाले यो कुरा बुझेको हुनुपर्छ कि मसँग भएको यो पनि परमेश्वरले दिनुभएको थियो, यो परमेश्वरको निम्ति नै म दिन्छु। जहाँ परमेश्वरको निम्ति जब दिन्छौँ तपाईँ र मैले, परमेश्वरले त्यसको 30 गुणा 60 गुणा 100 गुणा फिर्ता गर्नुहुन्छ। आमेन। त्यसो भए मलाई फिर्ता आउने रहेछ, त्यही भएर अब दिन्छु, त्यो पनि होइन। एक महिना दिन्छु हेर्छु, त्यो पनि होइन। प्रभुले भन्नुहुन्छ मलाकीको पुस्तकमा फेरि पनि म त्यहाँ हेरेँ, तिमीहरूले मलाई जाँचेर त हेर एकपटक, म स्वर्गका ढोकाहरू उघारेर तिमीलाई ठाउँ नहुनेसम्म पनि आशिष वर्षाउँछु या वर्षाउँदिनँ, मलाई जाँचेर हेर भन्नुभएको छ। स्वर्गको झ्यालहरू भनिएको छैन त्यहाँ, झ्याल र ढोका फरक पर्छ है। झ्याल अलि सानो हुन्छ, अथवा यो हाम्रो झ्याल हेऱ्यौँ भने भित्र बाहिर मान्छे छिर्नै सक्दैन। ढोका हेऱ्यौँ एकैचोटि हामी 15-16 जना पनि छिर्न सक्छौँ।
झ्याल होइन। परमेश्वरले भन्नुहुन्छ स्वर्गको ढोका उघारेर तिमीहरूको निम्ति राख्ने ठाउँ पनि नहुनेसम्म प्रशस्त म आशिष वर्षाउँछु कि वर्षाउँदिनँ? पहिला मलाई दिएर जाँचेर त हेर। हालेलुया। यस कारणले गर्दा तपाईँ र मैले चाहिँ परमेश्वरलाई जाँचेर पनि हेर्नुपर्छ, परमेश्वरले दिनु चाहिँ दिनुहुन्न कि परमेश्वर झुट बोल्नुहुन्छ त? कदापि बोल्नुहुन्न। परमेश्वर मात्र विश्वासयोग्य हुनुहुन्छ, तर हामीहरू मानिसहरू पो झुट बोल्छ। त्यतिमै बेचेको, आधा राखेर आधा लिएको छ, त्यतिमै बेचेको हो। अब के भयो? त्यो आधा पैसा घरमा राखेको पैसा कसले खायो? नाश भएर गयो, होइन त? उपदेशकको पुस्तकले भन्छ संसार मुनि खानु पिउनु र आफ्नो परिश्रममा सन्तुष्ट हुनु बाहेक अरू सबै व्यर्थ। अनि यो पनि भन्छ कि मानिसले परिश्रम गरेर धेरै धन सम्पत्ति कमाउँछ, लास्टमा के हुन्छ? व्यर्थैमा अर्काको निम्ति छोडिराख्छ। सफिरा र हननिया र सफिराले चाहिँ के गर्यो? आफ्नो सम्पत्तिको आधा भाग जो बेचेको थियो त्यसको 50% लिएर प्रेरितको चरणमा राखिदियो, 50% घरमा राख्यो। यस कारण इमान्दारिता बनेनौ भने तपाईँ र मसँग भएको थोक पनि अर्काले उपभोग गर्न पाउँछ। हालेलुया। यस कारण तपाईँ र म चाहिँ इमान्दार यति बन्नु पर्दछ। हननिया र सफिराको जीवनबाट हामीले हेर्दाखेरि उनीहरू इमान्दार बनेन, देखासिकी गर्यो, अरूले लिएर राखेको मात्र देख्यो उनीहरूले, म इमान्दार बन्नुपर्छ भन्ने उनीहरूले बुझेन। त्यस कारण इमान्दार नबन्दा उनीहरूले जो घरमा राखेको सम्पत्ति त्यो रकमहरू पनि उनीहरूले उपभोग गर्न पाएन। त्यस कारण तपाईँ र म पनि सानो कुरामा इमान्दार बन्न सकेनौँ भने हामीलाई परमेश्वरले ठुलो कुरा उपभोग गर्न हामीले पाउँदैनौँ। त्यो पनि हामीले हामीसँग भएको थोक नि अर्काको रजाइ बन्छ। हालेलुया। यस कारण तपाईँ र म चाहिँ आजको यो वचनलाई हामीले मनन गर्दै गर्दा परमेश्वरलाई दिने कुरामा चाहिँ इमान्दार बन्नुपर्छ र परमेश्वरले दिनुभएको जिम्मेवारीप्रति पनि हामी त्यति नै इमान्दार बन्नुपर्छ। परमेश्वरले हामीलाई ठुलो जिम्मा दिनुभएको छ, ठुलै उहाँले लेखा लिनुहुन्छ। परमेश्वरले चाहिँ लेखा पनि लिनुहुन्छ है। पहिलो पत्रुस 4:5 हेऱ्यो भने हामीले सबै कुराको लेखा परमेश्वरलाई दिनुपर्छ भन्ने कुरा छ। म त्यो खण्ड पढेँ, पहिलो पत्रुस 4:5, यहाँ यसरी लेखेको छ, तर जीवन र मृतकहरूका न्याय गर्न तत्पर हुनुलाई तिनीहरूले लेखा दिनुपर्नेछ। हालेलुया। कसलाई रे? जीवित र मृतकहरूका न्याय गर्नुहुनेलाई। उहाँले त परमेश्वर त यस्तो बाठो पो हुनुहुँदो रहेछ, हामी जस्तो लाटो होइन। उहाँले त जीवितहरूलाई मात्र होइन, मरेकाहरूको पनि उहाँले न्याय गर्नुहुन्छ। भनेपछि हामीले हेरौँ त हननिया र सफिरालाई, उनीहरूको जीवनमा त जीवित हुँदा त न्याय भयो भयो, अब मृतकहरूको पनि न्याय हुने रहेछ। तपाईँ र मेरो पनि हामीले यस पृथ्वीमा जिउँदै गर्दा त परमेश्वरप्रति कति इमान्दार बन्छौँ, त्यसको त लेखा उहाँले लिनुहुन्छ लिनुहुन्छ, तर हाम्रो मृतकहरूको पनि उहाँले न्याय गर्नुहुने रहेछ। भनेपछि उहाँलाई चाहिँ हामीले लेखा दिनुपर्ने रहेछ। भनेपछि अब तपाईँ र म चाहिँ परमेश्वरलाई सबै कुराको लेखा दिनुपर्छ भन्ने जानेर पनि यदि तपाईँ र म इमान्दार बनेनौँ भने तपाईँ र म चाहिँ श्रापित बन्दो रहेछौँ र त्यो कुराले तपाईँ र मेरो जीवनमा चाहिँ मृत्यु ल्याउँछ। जसरी हननिया र सफिराको जीवनमा मृत्यु ल्यायो, अब तपाईँ र मेरो जीवनमा चाहिँ आत्मिक मृत्यु ल्याउँछ। मैले सुरुमा पनि भने हामीले 4वटा हप्ता हामीले परमेश्वरलाई दिने बारेमा हामी हेरेका छौँ। अब अन्त्यतिर तपाईँ र मैले परमेश्वरलाई दिँदै गर्दाखेरि सबैभन्दा उत्तम कुरा दिनुपर्छ। परमेश्वरलाई कमसल दिनु हुँदैन। कैन र हाबिलको बारेमा हामीले हेरेका थियौँ। कैनले चाहिँ परमेश्वरलाई आफूसँग भएको थोकबाट अलिकति है, अलिकति केही भाग ल्याएको थियो, जसरी हननिया र सफिराले जस्तै। तर हाबिलले पशुपालनबाट भेडाको बोसे भाग भनेछ, सबैभन्दा उत्तम कुरा ल्याएको थियो। त्यस कारण परमेश्वरले चाहिँ कैनको भेटी ग्रहण गर्नुभएको थिएन अनि रिसायो, के गर्यो उसले? अन्तिममा भाइको हत्या गर्यो। तपाईँ र म इमान्दार बनेनौँ भने, तपाईँ र म खराबीतिर लाग्यौँ भने तपाईँ मेरो जीवन शराब आइपर्छ, दुःखहरू आइपर्छ। त्यसपछि हामी के हुन्छ? झन् दुष्ट हुँदै जान्छौँ। कैन झन् दुष्ट भयो, उसले असल थोक परमेश्वरलाई दिन सकेन अनि परमेश्वरलाई दिन नसकेको कारणले गर्दा उसको भाइको असल कुरा पनि उसले देख्न सकेन अनि भाइलाई पनि मार्न पुग्यो। किनभने उसको जीवनमा चाहिँ इमान्दारिता थिएन। इमान्दारिता नभएको कारणले गर्दा त्यहाँ मृत्यु आयो, उसले भाइको हत्या गर्न पुग्यो। अनि अर्को हप्ता हामीले हेर्दै थियौँ, परमेश्वरलाई दिँदै गर्दाखेरि हामीले दशांश भेटी असल तरिकाले दिनुपर्छ। हाम्रो एल्डर सिर्जना हेम्ब्रमले केही नोटहरू पनि देखाउनु भएको थियो, त्यो जुत्रे झाम्रे कोही टुक्रा पनि थियो। तर परमेश्वरलाई दिँदै गर्दाखेरि हामीले 1000को नोट दिउँला, आधा टुक्रेर गएको छ भने त्यसको भ्यालु 1 रुपियाँ पनि हुँदैन। बरु हामीले 10 रुपियाँ 20 रुपियाँ दिँदाखेरि पनि हामीले सग्लो भाग पैसा दियौँ भने परमेश्वरको निम्ति ठुलो काम हुन्छ। आमेन। तपाईँहरू मलाई लाग्ला मैले 1000को आधा भाग दिएँ, 500 दिएँ जस्तो लाग्ला, तर त्यसको भ्यालु 5 रुपियाँ 5 पैसा पनि हुँदैन। र परमेश्वरलाई दिँदै गर्दाखेरि हामीले चाहिँ टुक्रिएका काम नलाग्ने चिज चाहिँ परमेश्वरको वेदीमा चाहिँ तपाईँहरू मैले ल्याउनु हुँदैन। अनि त्यसपछि अर्को हप्ता पनि हामीले हेर्दै थियौँ, एल्डर सिर्जनाबाटै हामीले सुन्दै थियौँ, परमेश्वरलाई भेटी दशांश किन दिनुपर्छ र दिँदाखेरि के फाइदाहरू छ, विभिन्न कुराहरू थियो। त जब परमेश्वरप्रति इमान्दार भएर दशांश भेटीहरू दिन्छौँ, परमेश्वरले हाम्रो अन्न बाली स्वाहा पार्ने रोगहरू हामीले हटाइदिनुहुन्छ, हाम्रो जीवनमा आउने रोगहरू हटाइदिनुहुन्छ भन्ने कुराहरू धेरै तपाईँ र मैले हेरेका थियौँ। र आज तपाईँ र मैले यो वचनबाट हेरेका छौँ, तपाईँ र मैले परमेश्वरलाई दिँदै गर्दाखेरि हामीले इमान्दारिता साथ दिनुपर्छ, देखासिकी गएर होइन। हालेलुया। यहाँ बारनाबासले अरू प्रेरितहरूले आफ्नो सम्पत्ति बेचेर ल्याएको कारणले गर्दा हननिया र सफिराले ए मैले पनि अब उनीहरू सबैले ल्याएको छ, म मात्र एक्लो भएँ, अब मैले नल्याउँदा लाज हुन्छ, त्यही सोच्यो उनीहरूले, ल हामीले बेचौँ नि त, बेचेर अलिकति ल्याएर आउँ नि त, मैले परमेश्वरको निम्ति नदिँदा लाज हुन्छ, मेरो नाम नआउँदा लाज हुन्छ, यो चाहिँ भन्नु हुँदैन। परमेश्वरले भन्नुहुन्छ के त्यो बिक्री नभए पनि तिम्रै होइन र? के तिमीसँग बिक्री गरेर राख्दा पनि तिम्रो होइन र? तब तिमीले किन परमेश्वरको आत्मालाई झुट बोल्यौ? यसकारण तपाईँसँग जे छ तपाईँको हो, जो परमेश्वरले दिनुभएको हो। तपाईँ र मैले यदि इमान्दारसँग पुरै दियौँ भने पनि तपाईँको इमान्दारिता र मेरो इमान्दारिता हो। हामी थोरै दियौँ भने पनि तपाईँ र मेरो हो। तर परमेश्वरलाई दिँदै गर्दा तपाईँ र मैले चाहिँ इमान्दारिता साथ दिनुपर्छ। हालेलुया। यस कारणले अनि जसले दिन्छ उसलाई दिइनेछ, देऊ त तिमीलाई पनि दिइनेछ। लुका 6 मा हामीले हेऱ्यौँ भने देऊ त तिमीलाई पनि दिइनेछ, जुन नापले तिमी दिन्छौ सोही नापले तिमीलाई पनि दिइनेछ। हामीले एउटा भेटीको भजन पनि गाउँछ नि, खाँदी खाँदी देऊ, बेसरी देऊ, हल्लाएर देऊ, पोखिने गरी देऊ, जुन नापले तिमी दिन्छौ सोही नापमा तिमीलाई दिइनेछ। प्रभुलाई भेटी देऊ भन्छ नि। प्रभुलाई दिने कुरामा चाहिँ हामीले चाहिँ कहिल्यै पनि कन्जुसाइ गर्नु हुँदैन र प्रभुको भाग चाहिँ हामीले प्रभुलाई दिनुपर्छ, मानिस आफ्नो चाहिँ आफूले राख्नुपर्छ। हालेलुया। र आजको यो वचनबाट चाहिँ प्रभुको भाग चाहिँ दशांश भेटी चाहिँ प्रभुको हो, तपाईँ र मेरो होइन। र प्रभुलाई यो दशांश भेटी तपाईँ र मैले दिँदैनौँ भने परमेश्वरलाई लुटेका हुन्छौँ। मलाकीको पुस्तक 3:8-10 हेर्दा तपाईँ र मैले लुट्यौँ भने तपाईँहरू मात्र श्रापित हुँदो रहेछौँ। त्यसले गर्दा हाम्रो जीवनमा मृत्यु पनि ल्याउँछ। र कहिले पनि परमेश्वरलाई दिने कुरामा चाहिँ कम्प्रोमाइज चाहिँ सम्झौता नगरौँ, ए यति भए पुग्छ। जो परमेश्वरको हो परमेश्वरलाई दिनै पर्छ इमान्दारीसँग। जो तपाईँ र मेरो हो तपाईँ र मैले प्रयोग गर्न सक्छौँ। आमेन। अन्त जब हामी इमान्दार साथ परमेश्वरलाई दिन्छौँ तब उहाँले हामीलाई जीवन र भक्तिको निम्ति चाहिने सबै थोक उपभोग गर्न दिनुहुन्छ। दोस्रो पत्रुस 1:3 त्यहाँ हेऱ्यौँ भने नि, परमेश्वरलाई इमान्दारसँग हामीले दियौँ भने तपाईँ र मेरो निम्ति जीवन र भक्तिको निम्ति भन्ने शब्द प्रयोग गरेको छ। जीवन र भक्तिको निम्ति चाहिने सबै थोक उपभोग गर्न परमेश्वरले तपाईँ र मलाई दिनुहुन्छ। तर तपाईँ र म इमान्दार बनेनौँ भने त्यो थोकहरू उपभोग गर्न हामीले पाउँदैनौँ। आमेन। हामीसँग भएको हरेक थोकमा चाहिँ हामी इमान्दार चाहिँ हुनैपर्छ। एउटा सिक्का पाउनेले पनि 10वटा कमाएर प्रभु तपाईँको सिक्का जिम्मेवारीमा इमान्दार बन्यो। त्यस कारण तपाईँहरूमा चाहिँ हरेक कुरामा चाहिँ इमान्दार बन्नै पर्छ। एकछिन आँखा बन्द गरौँ, यो वचनलाई मनन गरौँ अनि आफैले आफैलाई हेरौँ, कतै हामी चुकेका छौँ कि, कुन ठाउँमा चुकेका छौँ। जे परमेश्वरको हो त्यो परमेश्वरलाई तपाईँ र मैले दिनै पर्छ। जुन कुरा तपाईँ र मेरो हो तपाईँ र मसँग हुनुपर्छ। प्रभु तपाईँलाई धन्यवाद दिन्छु।